नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। नेपाल राष्ट्र बैंकको गभर्नरमा कांग्रेस निकट डाक्टर विश्व पौडेल नियुक्ति भएका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफलपछि पौडेल गभर्नरमा नियुक्ति भएका हुन्। सत्तारूढ दल कांग्रेस एमाले बीच नै कुरा नमिल्दा लामो समयदेखि गभर्नर सिफारिसको विषय पेचिलो बनिरहेको थियो। ओली देउवा बीचको निर्णायक छलफलपछि गभर्नरमा पौडेलको नाम फाइनल भएको हो। प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको छ। सभाको मंगलबार बसेको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेसँगै सभामुख देवराज घिमिरेले बैठक जेठ 13 गते मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेका हुन्। विधेयकलाई विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा 48 सांसदले भाग लिएका थिए। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी पक्राउ परेका छन्। अदालतले विद्युतीय अपराध मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। गत जेठ 1 गते पक्राउ पुर्जी जारी भएपछि सम्पर्कविहीन भएका चौधरी मंगलबार आफै इलाका प्रहरी कार्यालय बुटवलमा उपस्थित भएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरण पत्रमा गत चैत 21 गते गुरागाई कार्यालयमा हाजिर हुन जाँदा रोक्ने काम गरेको विषय उल्लेख गरिएको छ। स्पष्टीकरण पत्रमा उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षहरू र कार्यपालिका सदस्यहरूले पटक पटक अनुरोध गर्दा समेत प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ताला खोल्ने काममा अवरोध गरेको आरोप लगाइएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्र दिवसको दिनदेखि सुरु हुने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना पक्षधरको आन्दोलनले प्रधानमन्त्रीलाई नै भाग्न बाध्य पार्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित आन्दोलन तयारी सभामा बोल्दै उनले अबको आन्दोलन निर्णायक हुने र प्रधानमन्त्रीलाई नै भाग्न बाध्य बनाउने गरी आन्दोलन चर्काउने दावी गरेका हुन्। एक्ला एक्लै आउन भन्दा सपरिवार आन्दोलनमा सहभागी हुन उनको आग्रह थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले 2084 को निर्वाचन अघिसम्म वर्तमान गठबन्धन कायमै रहने बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले कांग्रेस एमालेको सरकार बनाउनुको उद्देश्य अझै पूरा नभएकाले 84 को निर्वाचनसम्म वर्तमान गठबन्धन कायमै रहने बताएका हुन्। कांग्रेस एमाले ठूलो पार्टी भएकाले दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको उनको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले जेठ 15 गतेदेखि गर्ने भनिएको आन्दोलन जनताका विरुद्ध भएको टिप्पणी गरेका छन्। मंगलबार दाङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजावादीहरूको आन्दोलन जनताका विरुद्ध भएको बताएका हुन्। राज संस्था कहिले जनताको पक्षमा नभएको दावी गर्दै गलत कुराका पक्षमा नराख्न पोखरेलको आग्रह थियो। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। ब्याङ्कक स्थित तटथाई क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 78 रनले पराजित भएको हो। यो सँगै ग्लोबल क्वालिफायरमा पुगिसकेको नेपाल एसिया छनौटको उपविजेतामा सीमित हुँदा थाइल्यान्ड भने च्याम्पियन बनेको छ। नेपालको मुस्ताङमा सबैभन्दा ठूलो लागतको हलिउड फिल्म तासीको सोमबारदेखि छायाङ्कन सुरु भएको छ। पहिलो सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको जीवन कथामा आधारित तासीको छायाङ्कन सोमबारदेखि मुस्ताङका विभिन्न स्थानमा भइरहेको हो। स्थानीय सहजकर्ता पाल्गेन गुरुङका अनुसार हलिउड, बलिउड र नेपाली प्राविधिक तथा अन्य जनशक्ति सम्मिलित फिल्म टोली अहिले मुस्ताङमा सक्रिय छन्।